पछि कसको सरकार बन्छ? नेपाली काँग्रेसकै नेतृत्वमा गठबन्धनको सरकार बन्छ। गुमाएको 6-7 लाख मत जोडेर अर्को 6-7 लाख मत एक वर्षभित्र थप्न सकिन्छ भन्ने मेरो विश्वास छ। तर त्यसको जम्मा एउटा उपाय छ। अनि मैले फेरि 5-7 मिनट किन बोल्न पाउने भन्ने क्वेसन उठ्छ। मैले भनेको दलको नेताले अलि लामो समय बोल्न पाउँछ, त्यस कारणले गर्दा भनेको है। त्यसैले म पनि धेरै समय लिन्न। रामप्रसाद दाईलाई, प्रदेश कमिटीलाई एकदमै धेरै धन्यवाद, यति महत्त्वपूर्ण कार्यक्रमको आज आयोजना गर्नुभएको छ। त्योभन्दा पनि ठुलो कुरा कार्यक्रमलाई धन्यवाद हो, तर निर्वाचनमा तपाईँहरूले गर्नुभएको काम, तपाईँहरूको मेहनत सबैभन्दा ठुलो हृदयबाट यो निर्वाचनको जय पराजयको कुरालाई जुन आफ्नो बनाउनु भयो, जित्दा म जित्ने हो, हार्दा म हार्ने हो भनेर जसरी तपाईँहरू लाग्नुभयो, जसरी खट्नुभयो, त्यसको लागि चाहिँ मेरो तर्फबाट तपाईँहरूलाई म हृदयबाट नमन गर्न चाहन्छु, कोटी कोटी नमन गर्छु। यो निर्वाचन सुरु गर्ने बेलामा म उम्मेदवार भएको हिसाबले हेर्दाखेरि करिब करिब हामी 7-8 हजार भोट तल थियौँ। जतिखेर निर्वाचन, अब निर्वाचन भनेर सोच्दै गर्दाखेरि एकपल्ट निर्वाचन लड्ने आँट पनि नभएको अवस्था पनि भएको, सकिँदै सकिँदैन भन्ने लाग्यो। र 7-8 हजार भोट तल भएको ठाउँबाट 7-8 हजार भोट 2-3 महिनाभित्र आउनु भनेको त्यो 14-15 हजार मतको कुरा हो त्यो। र हाम्रो 70 साल 65 साल सबैभन्दा अगाडिको, खास गरी नयाँ व्यवस्था आइसकेपछिको निर्वाचन हामीले हेऱ्यौँ भने हामी निर्वाचन सहजतापूर्वक जितेको बेलामा पनि केही ठाउँमा जित्यौँ, केही ठाउँमा हामीहरू जित्न सकेनौँ। तर यो पटक 33वटा बुथमा हामी निर्वाचन जित्यौँ। अर्को कुरा, नेपाली काँग्रेस पहिलो पटक समानुपातिकमा पहिलो पार्टी पनि बन्यो हामीहरू। त्यसै यो निर्वाचन हाम्रो लागि धेरै कारणले गर्दा अविस्मरणीय रह्यो र यसको सबैभन्दा ठुलो यसको श्रेय तपाईँहरूलाई जान्छ, जसले यति धेरै, किन मैले त यति नजिकबाट, मैले 70 सालको निर्वाचन लडेको हो, 74को पनि म उम्मेदवार हो, 65को पनि सुप्रभा दिदी हुनुभए पनि म उम्मेदवार भए बराबर हो, किनकि त्यो निर्वाचनमा म त्यसरी होमिएको थिएँ। तर यति धेरै निर्वाचनलाई नजिकबाट एक एकजना मान्छेले कसरी काम गर्नुभएको छ, कसरी त्यसलाई नेक्स्ट लेभलमा पुर्याउनु भएको छ भनेर यति नजिकबाट महसुस मैले गरेको थिएँ। त्यसैले यो निर्वाचनको अभियान र निर्वाचन अभियान पछाडि तपाईँहरूलाई सँगको मेरो सम्बन्ध पहिलाको जस्तो भन्दा धेरै फरक छ। तपाईँहरूलाई पहिला पनि तपाईँहरूको रोल त्यो नै हो, तर मेरो लागि तपाईँहरूको भ्यालु पहिलाको भन्दा धेरै फरक छ। त्यसैले मेरो लागि तपाईँहरू भनेको यो मेरो परिवार भनेको यही हो, मेरो आधार भनेको तपाईँहरू, मेरो शक्ति भनेको तपाईँहरू, मेरो के चित्त दुखाइहरू छ तपाईँहरूको पनि मैले सिक्नुपर्ने कुराहरू मैले पटक धेरै निर्वाचनको बेलामा काम गर्ने तरिका, व्यवहार गर्ने तरिका, आफ्नै पार्टीको साथीहरूसँग, नागरिकहरूसँग धेरै कुरामा बदलाव ल्याउनु पर्ने रहेछ भन्ने कुरा महसुस गरेको छु, सिकेको छु, जुन सिकेको कुरा गर्न चाहन्छु। मेरो चित्त दुखाइ म अरू धेरै कुरा गर्दिनँ। मैले यो हाम्रो पार्टीभित्र खास गरी यो क्षेत्रमा अलिकति पनि समस्या नहोस् भनेर मैले पार्टीको केही जिम्मेवार साथीहरूलाई व्यक्तिगत रूपमा भेटेर, घरमा गएर घन्टौँ समय दिएर, निर्वाचनभन्दा अगाडि पार्टीभित्रको हाम्रो आफ्नो प्रतिस्पर्धा आफ्नो ठाउँमा छ, तर निर्वाचनमा होमिसके पछाडि, त्यो पनि यस्तो गाह्रो निर्वाचन गइसके पछाडि चाहिँ कुनै पनि कुरामा हामी कोही कसैले पनि पार्टीको अनुशासन निर्वाचनभन्दा तलमाथि नगरौँ है, किनभने अझ थुप्रै निर्वाचन आउँछ। म अब यो पछि अर्को साथीले निर्वाचन लड्नु होला, मेरो ठाउँमा आएर सधैँभरि एउटै लड्नुपर्छ भन्ने छैन। मैले त अघिल्लो पटक पनि भनेको, कोही साथी तयार हुनुभयो हुनुहोस् भनेर। त्यसैले भोलि को आउँछ को आउँछ, तर पार्टी निर्वाचन होमिसकेपछि भन्दै गर्दाखेरि पनि केही साथीहरू सायद मैले चित्त बुझाउन सकिनँ, त्यो कुरामा मलाई आफूलाई मेरो आफ्नो केही कुराहरू छन्, तर कुनै उपयुक्त समयमा त्यसको बारेमा चर्चा गरौँला। तर आज हामीले एउटा सुखद परिणाम पाएका छौँ। प्रदेशमा नयाँ साथीहरू आउनुभएको छ, उहाँहरूलाई मेरो धेरै शुभकामना छ। अब यो स्टेजमा बस्ने हामीहरू अझ बढी जिम्मेवार हुनुपर्छ, हामी अझ बढी विनम्र हुनुपर्छ। हामीहरूले जुन जिम्मेवारी पाएका छौँ त्यो पाएको जिम्मेवारीले हामीलाई अझ थप जिम्मेवार बनाउनु पर्नेछ। पार्टीको साथीहरूको यत्रो मेहनतबाट हामीहरूले यो मञ्चमा बसेर माननीय भन्ने एउटा प्रतिष्ठा, एउटा ठाउँ हामीले पाएका हुन्छौँ। त्यसो कारण त्यसले हामीलाई यदि अहङ्कारी बनाए पनि सक्यो, त्यसले कति विनम्र बनाउँछ भन्ने हो, हामी कति अझै तल साथीहरूसँग बसेर काम गर्न सक्छौँ भन्ने हो एउटा हामीले सोच्नुपर्ने कुरा। अर्को हामीसँग चार चारजना हामीहरू छौँ, हाम्रो यत्रो टिम बनेको छ। यत्रो टिम बनिसकेपछि यो ठाउँमा जति पनि अब विकास निर्माणको हामी निर्वाचनमा जाँदै गर्दा देख्यौँ, त्योभन्दा अगाडि पनि देख्यौँ, यति धेरै कामहरू गर्नुपर्ने छ, यहाँ सानसानो कामहरू गर्नुपर्ने छ। त्यो सानसानो कामहरूलाई एकदमै सङ्गठित ढङ्गबाट पार्टीको साथीहरूसँग बसेर, क्षेत्रीय कमिटी छ, नगर कमिटी छ, इकाइ समिति छ, सबैभन्दा महत्त्वपूर्ण टोल समिति छ। टोल समितिले यति गजब काम गरेको छ। टोल समितिको साथीहरूसँग बसेर र गठबन्धनमा रहेको साथीहरूसँग बसेर छलफल गरेर हामीले पहिला जुन बाचाहरू गरेका छौँ ती सबै कामहरूलाई अब हामीले अगाडि बढाउने हो। अब अलिकति थोरै दिन संसदीय दलको निर्वाचनको यतापट्टिका मेरो प्राथमिकताहरू छ। त्यो सकिएपछि म यहाँ मैले भनेको छु क्षेत्रीय सभापतिलाई भनेर प्रदेशको साथीहरूलाई भनेर हामी बैठक राख्छौँ, क्षेत्रको बैठक राख्छौँ, प्रदेशको बैठक राख्छौँ, नगरको बैठक राख्छौँ, टोलको भेलाहरू गर्छौँ, टोल समितिको पहिला हामी पार्टीको आन्तरिक कार्यक्रमहरू गर्छौँ, वार्षिक कार्यक्रमको तयारी गर्छौँ। हामीले तपाईँले याद गर्नुभएको छ चुनावभन्दा अगाडि हामीले केही कुराहरू प्रारम्भ गरेका थियौँ, धेरै आकार दिन सकेको छैन। जय नेपाल सेवा समिति भनेर केही कुराहरू गर्ने कोसिस गऱ्यौँ। अरू बाँकी रहेका केही जस्तो महिला सङ्घको, तरुण दलको, अरू बाँकी रहेका केही समितिहरू पनि बनायौँ। कति फङ्सनल भएको छ, कति फङ्सनल भएको छैन, यो सबैमा हामीले काम गर्नुपर्नेछ। र यो निर्वाचन क्षेत्र, क्षेत्र नम्बर 4 मा नेपाली काँग्रेसको सङ्गठन गर्ने तरिका, नागरिकसँग संवाद गर्ने तरिका र राजनीतिलाई एउटा ठुलो बृहत्तर सामाजिक सेवा हो भन्ने कुरालाई स्थापित गर्ने सन्दर्भमा क्षेत्र नम्बरको 4 को सङ्गठनलाई नमुना सङ्गठन बनाएर देखाउने मेरो ठुलो रहर छ। यसमा तपाईँहरू सबैको साथ र सहयोग चाहिएको छ। जुन कन्भेन्सनल तरिका छ, हामी जसरी पार्टीको सङ्गठनहरू चलाउँछौँ, कन्भेन्सनल तरिकाबाट हामी चलाउँछौँ, वर्षको एउटा दुईवटा कार्यक्रम गर्छौँ, कहिलेकाहीँ हामी यसो एउटा दुईवटा कार्यक्रम नेताहरूको नाममा भएको वार्षिक स्मृति सभाहरू गर्छौँ, हाम्रो काम सकिन्छ। एकैपल्ट निर्वाचनको बेलामा हामीहरू जसरी गर्छौँ, यो कन्भेन्सनल तरिकालाई पुरै फेरेर दिनरात नागरिकसँग जोडिने, नागरिकको सेवामा समर्पित हुने, सुख दुःखसँग हाम्रो पार्टी सङ्गठनलाई जोड्ने, सामाजिक कामसँग यसलाई लगेर जोड्ने एउटा अवधारणा, एउटा सोच बनाएको छु। त्यो देशैभरि लिएर जानुपर्नेछ पार्टी महामन्त्रीको रूपमा, तर त्यसलाई यो निर्वाचन क्षेत्रबाट सुरु गर्न चाहन्छु, किनकि हाम्रो ठाउँ हो, मलाई सजिलो पर्छ, तपाईँहरूको साथ छ, तपाईँहरूको सबै साथ रहन्छ भन्ने कुराको कम्प्लिटली म यसमा विश्वास गर्छु। आज मेरो अरू धेरै कुराहरू छैन। अब केही दिनभित्रमा हामीले महत्त्वपूर्ण अब नयाँ सरकार बनाउनु पर्नेछ, राष्ट्रपति नयाँ बनाउनु पर्नेछ। केही दिनदेखि राष्ट्रपतिको बारेमा यो त्यो भन्ने कुराको जुन चर्चा भइरहेको छ, म नेपाली काँग्रेसको तर्फबाट तपाईँहरूलाई आश्वस्त बनाउँछु। नेपालको संविधानले नेपालको राष्ट्रपतिका सन्दर्भमा जे परिकल्पना गरेको छ, भाषामा मात्र होइन मर्ममा पनि, त्यो संविधानमा लेखिएको कुरा जे कुरा देखिएको हुन्छ भाषामा, त्यो सँगसँगै त्यसको पछाडिको मर्म पनि हुन्छ। संविधानको भाषालाई मात्र होइन, संविधानको मर्मको पनि प्रतिष्ठा नरहने गरिकन यदि कसैले नेपालको राष्ट्रपतिमा कुनै पात्र ल्याउने बारेमा सोचेको रहेछ भने उसले ध्यान पुऱ्याओस्, यो संसदमा हामीहरू पनि छौँ भन्ने कुरा उसले अहिले हेर्दा राखोस्। त्यो गलत काम हामी हुन दिन्नौँ, यो कुरा म तपाईँलाई आश्वस्त बनाउँछु। र केही दिनभित्रमा अब हाम्रो मात्र बहुमत छैन, गठबन्धनको मात्र बहुमत छैन, सरसल्लाह गरेर हामीले खास गरिकन 5 वर्ष सरकार सञ्चालन गर्ने ढङ्गबाट काम गर्नुपर्नेछ। र यो बेलामा सबैको ध्यान सरकारमा कुन पार्टी ल्याउने, कसरी ल्याउने, कसरी बनाउने, भाग तिमीले आलो अगाडि यसले चलाउने, पछाडि यसले चलाउने भन्ने सबैको ध्यान त्यतातिर भएको छलफल भएको छ। म त्यसलाई अस्वाभाविक भन्दैन, किनकि बहुमत नपुगिसके पछाडि हाम्रो बिचमा चाहिँ समझदारी कायम गर्नुपर्छ। तर यत्रो सरकार बनाउने, सरकारको नेतृत्व गर्ने छलफल चलिरहेको बेलामा यो छलफलमा बस्ने कुनै पनि व्यक्ति, कुनै पनि पात्रले सरकार के को लागि हो भन्ने कुरा सम्झेन वा बिर्स्यो भने चाहिँ त्यो ठुलो दुर्भाग्य हुन्छ र त्यसको ठुलो प्राइस पे गर्नुपर्छ। मैले चुनावको बेलामा पनि पटक पटक भनेको, टेक्निकली सरकारसँग 5 वर्ष हुन्छ, तर यथार्थमा नयाँ आउने सरकारसँग 5 महिनाको समय मात्रै छ। हाम्रो अर्थतन्त्र डामाडोल छ, मानिसहरूले एक प्रकारले हरेस खाएको अवस्था छ। अब नेपालमा के हुन सक्छ भनेर भन्ने कुरालाई हामीले जति बोलेर भने तापनि भित्रबाट भरोसा जगाउन सकिराखेको छैन। यस्तो बेलामा नयाँ आउने सरकारले पहिलो 3, 4, 5 महिनाभित्रमा त्यो आशा दिन सकेन, केही प्रारम्भिक सङ्केतहरू। 5 महिनामा मैले चमत्कार गर्ने कुरा गरेको होइन, मैले भरोसा दिने कुरा गरेको। यो 5 महिनाभित्रमा अब राम्रो हुन्छ। सरकार त अहिले पनि छ नि त। आजको दिनमा सरकार कसको छ? नेपाली काँग्रेसकै नेतृत्वमा गठबन्धनको सरकार छ। अब केही दिनपछि कसको सरकार बन्छ? नेपाली काँग्रेसकै नेतृत्वमा गठबन्धनको सरकार बन्छ। त निरन्तरता हो नि त। तपाईँ हामी काँग्रेसको कार्यकर्ता भएकोले नेपाली काँग्रेसकै नेतृत्वमा गठबन्धनको सरकार बन्ने कुराको निरन्तरता तपाईँ हामीले चाहेको कुरा हामी सन्तोष मानौँला। तर आम नागरिकको ठाउँबाट हेर्दै गर्दा उसले काँग्रेसको नेतृत्वमा गठबन्धनको सरकार बनोस् उसले पनि चाहेको हो, नभए मत किन दिन्थ्यो, चाहेको छ। तर सरकार सञ्चालन गर्ने तरिका, सरकारले काम गर्ने तरिका त बदलोस् भन्ने चाहेको हो नि त। नभए त जस्ताको तस्तै हुने त अर्थ के हो त? चुनावको अर्थ के हो? नयाँ जनादेशको अर्थ के हो? सरकार सञ्चालन गर्ने तरिका बदलियोस्, सरकारले नागरिकलाई गर्ने तरिका, परिणाम दिने तरिका बदलियोस्, यो कुरा चाहेको। यो बदलाव ल्याउनका निम्ति तपाईँले जुन विश्वासको साथ मलाई संसदभित्र पठाउनु भएको छ, मैले गर्ने प्रयत्न त्यही। म संसदीय दलको उम्मेदवार बन्छु भनेर भनेको त्यो मेरो निजी कुरा होइन, त्यो मेरो निजी महत्त्वाकांक्षाको कुरा होइन, म हुने वा नहुने कुरा पनि होइन। कुनै मैले पात्र एउटा क्षेत्र नम्बर 4बाट सांसद कहाँ त्यहाँ गएर के बन्ने के नबन्ने कुरा गरेको होइन। मेरो लागि त्यसले अर्थ पनि राख्दैन। तपाईँले मलाई त्योभन्दा फरक कुरा बन्न सिकाउनु भएको छ, प्रेरित गर्नुभएको छ। आजको दिनमा मैले लिएको निर्णय वा मैले उभिएको जुन ठाउँमा संसदीय दलको नेता प्रतिस्पर्धा गर्छु भनेर भनेको यस कारणले गर्दा हो कि नेपाली काँग्रेसको नेतृत्वमा बन्ने सरकारले नेपाललाई नयाँ कुरा दिन सक्नुपर्छ, नयाँ महसुस गराउन सक्नुपर्छ, के नवीनता महसुस गराउन सक्नुपर्छ, के सकारात्मक कुराको महसुस गराउन सक्नुपर्छ। अनि बल्ल यो प्रणालीप्रतिको विश्वास रहन्छ, अनि बल्ल भरोसा रहन्छ। र साँच्चीकै पनि हो नि त, 2060 सालमादेखि नै यो आन्दोलनमा काम गरेका कतिपय मानिसहरू हामीहरू यहाँ छौँ। 60 सालको हिसाबले गरेर कतिपय 20 वर्ष हुन लागिसक्यो। यत्रो 20औं वर्ष लगातार निर्वाचन लगातारको एकपछि अर्को सरकार बन्दै गर्दाखेरि पनि आम मानिसहरूले जुन कुराको अपेक्षा गरेको अपेक्षा सम्बोधन हुन नसकेको जुन अवस्था छ, यसलाई बदल्नका निम्ति त्यो ठाउँमा जिम्मेवारी लिँदै गर्दा म सक्छु भन्ने कुराको मेरो आत्मविश्वास हो, तपाईँहरूको प्रेरणा हो। त्यसका निम्ति र त्यसैले पार्टीलाई बचाउँछ। नेपाली काँग्रेस पार्टी आजको दिनमा 6-7 लाख मत गुमाएको छ समानुपातिक निर्वाचन प्रणालीबाट। यो 6-7 लाख मत मात्र होइन, गुमाएको 6-7 लाख मत जोडेर अर्को 6-7 लाख मत एक वर्षभित्र थप्न सकिन्छ भन्ने मेरो विश्वास छ। तर त्यसको जम्मा एउटा उपाय छ, त्यो उपाय भनेको नेपाली काँग्रेसको नेतृत्वको सरकारले काम गर्न सक्नुपर्छ। चाहे त्यो प्रदेशको सरकार होस्, चाहे त्यो सङ्घको सरकार होस्, त्यसले परिणाम दिन सक्यो भने, आम जनतालाई जोड्न सक्यो भने, तपाईँले स्कुल बदलिदिउँ त ल, हामी अस्पतालमा खल्तीबाट खर्च गर्ने बिल घटाइदिउँ त, हामी काठमाडौँबाट यहाँभित्र यहाँ पढ्ने मौका पाएको केटाकेटीले पढेको भोलिपल्ट विदेश जानुपर्छ भन्ने ठाउँबाट होइन नेपालमा पनि अवसर हुनसक्छ भन्ने कुरा सामान्य घर टोल गाउँमा छलफल हुने अवस्था बनाइदिउँ त, त्यो 5-6 लाख मत आफै आउँछ। मतदाता आउने भनेको चाहिँ बोलाइ बोलाइ घरमा गइ गई बोलाएर मात्र आउने होइन रहेछ नि त। मतदातालाई चित्त बुझाउन आउने रहेछ नि त, 5-7 लाख मत आउँछ। ल्याउने उपाय भनेको सरकारमा बसेको ठाउँबाट डेलिभर गर्न सक्नुपर्छ। सिंहदरबारले परिणाम दिन सक्यो भने मतदाता आफै बढ्छ। सिंहदरबारमा नपुगेको बेलामा मतदाता बढाउने अर्कै तरिका हुन्छ, घर जाने, टोल जाने, सङ्गठन गर्ने, प्रश्न गर्ने त्यो तरिका हुन्छ। तर सिंहदरबार पुगेर जिम्मेवारी पाएको बेलामा सिंहदरबारकै कामबाटै मतदाता बढाउन सक्नुपर्छ, सकिन्छ, बाटो त्यही नै हो। त्यो ठाउँमा गएर त्यस कारणले गर्दा नेपाली काँग्रेस पार्टीको भविष्य पनि योसँग जोडिएको छ भनेर यसरी काम गर्ने एउटा प्रयास गरेको हो। तपाईँले निरन्तर मलाई साथ दिनुभएको छ, हौसला दिनुभएको छ। तपाईँहरूको विश्वासलाई डगमगाउन दिन्न। मेरो कर्म, मेरो भागको कर्म म गर्छु। परिणाम मेरो हातमा छैन, परिणाम तपाईँ हामी कसैको हातमा छैन। मलाई के विश्वास छ भने निर्वाचन भएर आउनुभएको जो सांसद साथीहरू हुनुहुन्छ, निर्वाचनको बेलामा सांसद साथीहरूले आफ्नो मतदातासँग गर्नुभएको संवाद, त्यो बेलामा उहाँहरूले गर्नुभएको, उहाँहरूले बोल्नुभएका कुराहरू, उहाँहरूले दिनुभएको विश्वास यो पटक संसदीय दलको निर्वाचनको बेलामा उहाँहरूले सम्झनुहुन्छ भन्ने मलाई विश्वास हो। कतापट्टि उभिने भन्दै गर्दाखेरि परिवर्तनको पक्षमा उभिने वा यथास्थितिको पक्षमा उभिने, नेपाली काँग्रेसलाई भविष्यको पार्टी बनाउने वा नेपाली काँग्रेस थप खिँदै जाने कुराको मुख दर्शक भएर हेरेर बस्ने प्रत्येक सांसदले निर्णय गर्ने बेला आएको छ। र त्यो यथोचित निर्णय साथीहरूले गर्नुहुन्छ भन्ने विश्वास राख्दै र आज मैले जे कुरा भनिरहेको छु यो भन्ने हैसियत कसले बनाइदिएको? तपाईँले बनाइदिएको। तपाईँले यो ठाउँ उभिए नउभिँदा मेरो त्यो हैसियत बन्दैन थियो। त्यसैले आज मैले जे कुरा गरौँ, म यो बन्छु त्यो बन्छु, जे कुरा भनौँला यसको श्रेय तपाईँहरूलाई जान्छ। तपाईँको उत्पादन हो यो, तपाईँको मार्फतबाट यो ठाउँको नागरिकहरूले सृजना गरेको सम्पत्ति हो। कसैले मलाई सम्पत्ति भन्छ भने मैले भन्छु, कुनै नेताले, कुनै व्यक्तिले कसैले यो मेरो सम्पत्ति हो मैले हो भने कसैले पनि कसैले दावा गर्न पाउँदैन, तर तपाईँले दावा गर्न पाउनुहुन्छ कि हाम्रो सम्पत्ति हो, हाम्रो उत्पादन हो, हामीले बनाएको हो,